नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईँलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईँहरूलाई एउटा एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु र त्यो एप्लिकेसनको नाम रहेको छ चिप फ्लाइट। र यो एप्लिकेसनको मार्फत तपाईँले कुनै पनि इन्टरनेसनल फ्लाइटहरूको प्राइस जुन छ, रेट, त्यो तपाईँले यो एप्लिकेसनको मार्फत थाहा पाउन सक्नुहुन्छ। अब नजिकैको ट्राभल एजेन्सीमा गएर सोधिराख्नुभन्दा यो एप्लिकेसनमा बसेर घरमै बसी बसी, रुममै बसी बसी तपाईँले जानकारी लिन सक्नुहुनेछ र यो एप्लिकेसनको मार्फत चाहिँ होटलहरूको प्राइस पनि जान्न सक्नुहुनेछ र साथै बुक गर्न पनि सक्नुहुनेछ। तर मैले आजसम्म चाहिँ गरेको छैन। यदि तपाईँ गर्न चाहनुहुन्छ भने सजिलैसँग गर्न सक्नुहुन्छ। फ्लाइटको प्राइस जान्नको लागि चाहिँ यो एप्लिकेसन एकदमै युजफुल रहेको छ, किनकि अब हुन्छ नि एक महिनापछि दुई महिनापछि कहीँ ट्राभल गरिराख्नु भएको छ, घर गइराख्नु भएको छ अथवा घरदेखि बाहिर कहीँ गइराख्नु भएको छ भनेदेखि जान्न उत्सुक हुन्छ कि प्राइस कति छ भनेर फ्लाइटको। र त्यो प्राइस जान्नको लागि चाहिँ यो एप्लिकेसनले तपाईँलाई एकदमै सहयोग गर्नेछ। र यो एप्लिकेसनको प्राइस र तपाईँले लोकल मार्केटमा जुन त्यो ट्राभल एजेन्सीमा रहेको प्राइस जुन छ त्यसमा चाहिँ तपाईँले 5 देखि लिएर 10% सम्मको फरक पाउन सक्नुहुन्छ। त्यति धेरै त होइन, तर जे होस् अलिकति हुन्छ नि। 30-40 हजार रुपियाँको टिकट छ भने चाहिँ त्यसमा तपाईँले 4-5 हजार रुपियाँको तलमाथि देख्न सक्नुहुन्छ। प्राय तल नै हुन्छ, मतलब यो अनलाइनमा जुन प्राइस देख्नुहुन्छ योभन्दा चाहिँ तपाईँले लोकल जुन तपाईँले ट्राभल एजेन्सीमा गएर तपाईँले प्राइस चेक गर्नुहुन्छ त्यो प्राइस चाहिँ अलिकति कम हुन्छ 4-5% र तपाईँले यसमा चाहिँ अलिकति बढी देख्न सक्नुहुन्छ। तर कुनै कुनै बेला चाहिँ एकुरेट हुन्छ। र यदि तपाईँलाई यो एप्लिकेसन इन्स्टल गर्न मन छ भनेदेखि तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ। र साथै तपाईँले प्ले स्टोरमा गएर चिप फ्लाइट भनेर सर्च गरेर डाउनलोड गर्न पनि सक्नुहुन्छ। र यो भिडियो हेर्दै जानु होला, म तपाईँलाई देखाउनेछु यो एप्लिकेसनमा कसरी सर्च गर्ने भनेर, कसरी आफ्नो जाने फ्लाइटको प्राइस चेक गर्ने भनेर, कसरी चेक गर्ने भनेर यो भिडियो मार्फत तपाईँलाई जानकारी दिनेछु। पहिला तपाईँ प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर चिप फ्लाइट भनेर सर्च गर्नुहोस्। जस्तो कि चिप फ्लाइट लेखौँ, सिएफ लेखेर एरोप्लेनको जुन चिन्ह दिएको छ, जुन यो पहेँलो बट्टाभित्र यही एप्लिकेसन रहेको छ। यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस् र एप्लिकेसन ओपन गरिसकेपछि माथि तपाईँले तीनवटा हेडलाइन देख्न सक्नुहुन्छ, जुन कि रहेको छ फ्लाइट, होटल र कार। तपाईँले होटल पनि यहाँबाट रेट चेक गर्न सक्नुहुन्छ, साथै बुक गर्न पनि सक्नुहुन्छ। त्यसै गरी कार, म चाहिँ फ्लाइटको कुरा गरिरहेको छु र फ्लाइटको रेट चेक गर्नुभन्दा अगाडि चाहिँ तपाईँ यो थ्री डटमा क्लिक गरेर तपाईँ यहाँ प्रोफाइलमा जानुहोला र प्रोफाइलमा गइसकेपछि एकाउन्ट पछि तपाईँको यो सेकेन्ड अप्सन जुन यो प्रिफरेन्स रहेको छ, यो प्रिफरेन्समा क्लिक गर्नु र यसमा क्लिक गरिसकेपछि मेन कुरा चाहिँ यो करेन्सी जुन छ, यो करेन्सी चाहिँ तपाईँलाई कुन करेन्सीमा जान्न मन लागेको छ त्यो करेन्सी चाहिँ राख्न नबिर्सनु होला। म चाहिँ अहिले कतारी रियाल राख्छु, जस्तो कतारी रियाल राखेँ। र त्यसपछि यो करेन्सी तपाईँले सिलेक्ट गरिसकेपछि फेरि ब्याक आएर तपाईँ फ्लाइटमा क्लिक गर्नुहोस्। फ्लाइटमा क्लिक गरेर तपाईँले वान वे, राउन्ड ट्रिप होइन मल्टी ट्रिप चुज गर्न सक्नुहुन्छ। मलाई चाहिँ round trip choose गरिसकेपछि तपाईँले कहाँबाट जाने, फ्रम वेयर, म चाहिँ दोहा इन्टरनेसनल एयरपोर्टबाट जाने चाहिँ काठमाडौँ अलरेडी सिलेक्टेड छ। र कहिले जाने तपाईँले यो डेट चाहिँ यतापट्टि सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो म जान्छु इक्जाम्पल अक्टोबर 1मा र रिटर्न हुने म चाहिँ अक्टोबर 31मै। र त्यसरी जाने डेट र आउने डेट सिलेक्ट गरिसकेपछि अप्लाईमा क्लिक गरिदिनुहोस्। अप्लाईमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अक्टोबर 1मा जाने र अक्टोबर 31मा रिटर्न हुने। र त्यसै गरी तपाईँले यहाँ ट्राभलमा चाहिँ अब हाम्रो इकोनोमी नै हुन्छ प्रायः, अब बिजनेसमा जाने मान्छेले यसरी के नै सर्च गर्ला र इकोनोमीमै छ यो सिलेक्ट। यो सर्चको जुन यो चिन्ह दिएको छ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि हल्का टाइम लिन्छ, त्यसपछि सर्च गरेर तपाईँको अगाडि देखाइदिनेछ। र सर्च कम्प्लिट भइसकेको छ। कम्प्लिट भइसकेपछि तपाईँले माथि देख्न सक्नुहुन्छ फेरि यहाँ चारवटा हेडलाइन देखाइएको छ, जसमा बेस्ट, चिपेस्ट र क्विकेस्ट र अर्लिएस्ट। र यसमा चाहिँ हाम्रो मेन कुरा चाहिँ बेस्ट र चिपेस्ट रहेको छ। बेस्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ रिकमेन्ड गरिएको छ तपाईँलाई नेपाल एयरलाइन्स, जसको प्राइस रहेको छ 2889 कतारी रियाल, जुन कि नेपाल एयरलाइन्स रहेको छ। त्यसै गरी तपाईँले अर्को पनि देख्न सक्नुहुन्छ हिमालय र नेपाल एयरलाइन्स मिक्स छ, जसको प्राइस छ 3084 कतारी रियाल, जुन कि जाँदाखेरि हिमाल एयरलाइन्स र आउँदाखेरि चाहिँ नेपाल एयरलाइन्स। त्यसै गरी चिपेस्टमा क्लिक गरेर तपाईँले चिपेस्ट पनि बुझ्न सक्नुहुन्छ, जुन कि रहेको छ 2600 रुपियाँ, 2600 कतारी रियाल, जुन कि जाँदाखेरि चाहिँ सलाम एयर अनि फर्केर नेपालबाट आउँदा चाहिँ इन्डिगो।
जुन कि इन्डियाको एयरलाइन्स रहेको छ र सलाम एयर चाहिँ ओमानको एयरलाइन्स रहेको छ र यो चाहिँ रहेको छ तपाईँको चिपेस्ट। यसरी नै तपाईँले जान्न सक्नुहुन्छ र तपाईँलाई यदि यहीँबाट बुक गर्न मन छ भने तपाईँले यहाँ क्लिक गरेर त्यसपछि तपाईँ यहाँ, कहाँनिर छ भ्यू डिल्स, भ्यू डिल्समा क्लिक गर्नुहोस्। भ्यू डिलमा क्लिक गरेर तपाईँ त्यसको पेजमा जान सक्नुहुन्छ र त्यहाँ गएर तपाईँले सजिलैसँग त्यही रेटमा बुक गर्न सक्नुहुनेछ। र यसरी नै तपाईँले, अहिले चाहिँ म ब्याक जान्छु, यसरी नै तपाईँले प्राइजहरू चेक गर्न सक्नुहुन्छ र यो प्राइज र तपाईँको नजिकै रहेको ट्राभल एजेन्सीको प्राइजमा मैले अघि नै भनेअनुसार 5 देखि लिएर 10% सम्मको मात्र फरक हुन्छ, त्योभन्दा बढी फरक हुँदैन। प्राय सस्तो नै हुन्छ यहाँ लेखिएको भन्दा तपाईँको ट्राभल एजेन्सीमा, लोकल ट्राभल एजेन्सीमा। र त्यसै गरी वान वे चेक गर्नको लागि वान वेमा क्लिक गर्नुहोस्। वान वेमा क्लिक गरेपछि Doha Qatar already, Doha Kathmandu already selected छ, अक्टोबर 1 मा जाने, सर्चमा क्लिक गरौँ र यसरी नै आइसकेको छ, जुन कि रहेको छ नेपाल एयरलाइन्सको 26 2065, कतार एयरवेजको 2915, अरू सर्च हुँदैछ चिपेस्ट। यसरी नै तपाईँले पत्ता लगाउन सक्नुहुन्छ आफू जाने फ्लाइटको रेट। ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र साथै आफ्नो साथी समेत यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।